गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, सर्वप्रथम दसैँ एकदमै छप्पक्क छोएको छ सबैलाई, त्यसैले दसैँको हार्दिक मङ्गलमय शुभकामना। यो दसैँ हामी सबैको लागि निकै शुभ रहोस्। र आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ गायक सत्यराज आचार्यज्यूलाई। र आज हामी उहाँसँग कुराकानी मात्रै गर्दैनौँ, उहाँका गीत त सुन्छौँ नै, तर लाइभ उहाँले सुनाउनुहुन्छ। उहाँको सिडीबाट होइन, लाइभ यहाँ गिटारबाट पर्फर्म गर्नुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you so much दिदी।
तपाईँलाई दसैँको शुभकामना।
तपाईँलाई पनि र रेडियो सुनेर बसिरहनु हुने सम्पूर्ण श्रोतालाई हार्दिक मङ्गलमय शुभकामना बडा दसैँको।
हजुर, कस्तो छ त दसैँको तयारी?
दसैँको तयारी केही पनि छैन खास भन्नुपर्दा होइन, एकदम स्पष्ट भन्नुपर्दा त्यस्तो खासै।
जस्तो एउटा छ नि त, अब टिकाको लागि नयाँ लुगा लाउनु पर्ने होइन, हाम्रो एउटा मान्यता छ नि त।
अनि धोको लुगा चाहिँ लाउँछु नयाँ भन्दा पनि,
दिनदिनै लगाइन्छ नयाँ लुगा,
त्यस्तो छैन खासै, किन मलाई त्यस्तो लाग्छ बच्चामा चाहिँ अलिकति त्यस्तो कुराहरूको अलिकति भ्यालु हुँदो रहेछ।
रहर हुन्छ होइन। जस्तै हुन्छ नि त, अब दसैँ भन्ने चङ्गा उडाउने, साथीहरूसँग अलिकति भेटघाट गर्ने, रमाइलो गर्ने, घर परिवार त छँदैछ, त्यस्तो त हुन्छ होला नि त।
त्यो चङ्गा पनि 72 वर्ष जति हुन लाग्यो मैले छोडिदिएँ उडाउन होइन।
72 वर्ष
72 वर्ष, यसलाई यसो कोरियन एन या चाइनिज जापानिज एनमा कन्भर्ट गर्नुपर्छ।
के?
र साथीभाइसँग भेट्ने, यसो रमाइलो गर्ने, कहिलेकाहीँ भेटघाट हुने। अनि बरु मलाई अलिकति तास चाहिँ खेल्न मन लाग्छ दसैँको बेलामा चाहिँ, यसो अलिकति
तास चाहिँ खेल्न मन लाग्छ है? कतिसम्म हार्न मन लाग्छ त?
त्यही 5-10 हजार
जित्न चाहिँ
जित्न त करोडौँ जित्न मन लाग्छ नि।
सक्ने भयो त होइन?
हजुर
जस रमाइलो गरी मनाउनुहुन्छ यसपालि। अब धेरै जस्तो बाहिर हुन्छ नि त होइन? तपाईँ पनि लास्ट इयर पनि बाहिर हुनुहुन्थ्यो क्यारे?
हजुर, मेन अहिलेको मेन स्पेसल भनेको नै लास्ट इयर पनि अमेरिकामा थिएँ, त्योभन्दा अगाडि हामी बेलायतमा थियौँ। जस 4 वर्ष भयो मलाई याद छ, जस हामी परिवारसँग मनाउन पाएका थिएनौँ, किनभने मेरो बिहा भएकै 4 वर्ष भयो होइन।
ओके,
बिहा भएदेखि नै त्यस्तो पाएको छैन।
बिहा भएदेखि नै ससुरालीमा गएर टिका थाप्न पाउनु भएको छैन।
लाउने यो पटक ससुराली जाँदैछु,
अब 4 वर्षको एकैचोटि दक्षिणा पाउनुहुन्छ।
त्यो चौतर्फी विकास योजनामा लागिरहेको अवस्था छ।
ओके, सो जस रमाइलो हुन्छ।
रमाइलो हुन्छ त्यो।
र तपाईँलाई धेरै धेरै शुभकामना भन्दा मलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, तपाईँको मधुशाला एल्बम एकदमै
कङ्ग्रेचुलेसन्स भने होइन, शुभकामना टाइपकै त हो नि होइन, बधाई।
बधाई भयो नि त, बधाई भयो नि त। शुभकामना भनेको चाहिँ विशेष भयो, बेस्ट विशेष, त्यो चाहिँ अगाडि दिनु पर्यो।
हजुर हजुर हजुर, अगाडि।
तपाईँको एकदमै सफल भएको छ नि त मधुशाला होइन?
हजुर, जस एकदमै राम्रो भयो, एकदमै सफल भयो।
हजुर,
यहाँहरू सम्पूर्णले मन पराइदिनु भयो, त्यो सम्पूर्णको माया आशीर्वाद आशिक नै लागेको हो।
कति महिना भयो यो मधुशाला निस्केको?
मैले जेठ 29 मा रिलिज गरेको, भनेपछि त्यही 4 महिना कम्प्लिट रनिङ हुँदैछ।
4 महिना, 4 महिना, जस 5 महिना अब रनिङ भयो। यतिभित्रमा मधुशालाले एकदमै धुम मचाएको छैन?
हजुर एकदमै,
जताततै होर्डिङमा छाउनु भएको छ, जताततै टेलिभिजनमा, रेडियो च्यानलमा, पत्र पत्रिकामा, सबैतिर एकदम एकछत्र राज गरे हो मधुशालाले।
हजुर हजुर। खै दुई चारजना त्यसै भन्छन्,
दुई चारजना, त्यसमा म पनि परेँ।
तपाईँ सहित 5 भयो, अब 2-5 भन्छु।
ओके, हजुर। र श्रोता, आज यस्तो रमाइलो कुराकानी त पक्कै पनि हुन्छ नै। त्यसको साथमा आज हामीले अघि पनि भन्यौँ, हामी आज सिडीबाट सत्यराजका गीत बजाउँदैनौँ।
हुन्छ।
आज उहाँले लाइभ सुनाउनुहुन्छ, गिटारमा सुनाउनुहुन्छ, गजल सुनाउनुहुन्छ गिटारमा।
हजुर, मलाई त यस्तो लागेको थियो कि सिडीबाट बजाउँदैन, अब हामी क्यासेटबाट बजाउँछौँ भन्ने टाइपको आउँछ कि आउँदैन है, पेन ड्राइभबाट बजाउँछौँ।
अब उहाँको पहिलाको गीत पनि क्यासेटमा आउँदै आउँदैन, अब के गर्ने। आज अब प्रत्यक्ष हामी सुनाउँछौँ। र तपाईँलाई मनपर्ने गीत, सत्यराज आचार्यका गीतहरू तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा आजको पोस्ट मुनि चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आज अब तपाईँको जुनसुकै गीत पनि रिक्वेस्ट गर्न पाउनुहुन्छ होइन श्रोताले?
एकदम एकदम, मेरो होइन बुवाको जुन पनि गर्दा हुन्छ।
हजुर हजुर हजुर, सुरु गरौँ कुनै गीत
हुन्छ, कुन छ त्यहाँ रिक्वेस्ट केही छ?
छ? हजुर, सुरुदेखि नै हामी श्रोताको रिक्वेस्टहरू लियौँ होइन।
हजुर
अमित राई हुनुहुन्छ, उहाँ चाहिँ दसैँको शुभकामना भन्नुभएको छ फर्स्टमा, र भक्तराज आचार्यज्यूको जति चोट दिन्छौ त्यो मायालु उहाँले रिक्वेस्ट गर्नुभएको छ।
हजुर, अमितजीलाई धेरै धेरै धन्यवाद। मेरो पनि one of the favourite song हो र दसैँको शुभकामना सहित यो गाउने।
हजुर प्लिज। वाउ, कस्तो मिठो स्वर है सत्यको, सुनिराखौँ जस्तो लाग्ने।
गति, thank you so much.
हजुर, एकदमै। अनि फेरि एकदमै जतिखेर पनि रेडी है गीत गाउनलाई, घाँटी पनि।
म स्वरूप र म चाहिँ खै त्यो गड गिफ्टेड नै हुन्छ जस्तो लाग्छ।
आहा, हजुर,
म र स्वरूप चाहिँ जहिले पनि बिहानदेखि हामी काम गर्दाखेरि बेलुकासम्म पनि स्टुडियोमा 14-15 घन्टा बसिरहे पनि लास्टमा पनि एउटा टेक गरौँ न भन्ने चाहिँ आउँछ क्या, गरेर जाउँ न त आज भन्ने त्यो एउटा एनर्जी लेभल, भोइस थाकेको भए पनि मन थाकिरहेको हुँदैन।
आहा, आहा,
इभन म यता मेरो सुटमा फिल्ममा पनि म सबैले भन्छ मलाई डिरेक्टरले काम गरेको, मेरो त्यो एनर्जी लेभल म फर्स्टमा जस्तो मेरो एकदम जोक गरेर बानी छ, रमाइलो गरेर नै ठट्यौली, बेलुका रातिसम्म पनि म त्यही लेभलमा हुन्छु अरे कि मेरो त्यो पेस नै घटेको, स्ट्यामिना चाहिँ घट्दैन अरे।
आहा, त्यो स्ट्यामिना चाहिँ मेन्टेन हुन्छ। के के गर्नुहुन्छ आफ्नो यो एनर्जीलाई?
म बिहान बिहान उठेर यो च्यवनप्रास छ नि त्यो खान्न होइन,
ओके,
छैन खास, त्यो गड गिफ्टेड नै हो, त्यस्तो खासै केही छैन।
केही एक्सर्साइजहरू के गर्नुहुन्छ?
पहिला गर्थेँ म, अलिअलि गर्थेँ, मेरो अलिकति खुट्टामा प्रब्लम भयो त्यो लिगामेन्ट फुटबल खेलिसकेपछि, त्यसले गर्दाखेरि मैले त्यो क्लब नत्र म जान्थेँ, क्लब जोइन गरिरहेको थिएँ।
ओके ओके,
आजकल चाहिँ अलिकति प्राणायामहरू चाहिँ गर्न थालेको छु, अनुलोम विलोम योगा भन्दा पनि प्राणायाम मात्रै गर्छु, अनि अलिकति ध्यान जस्तो, अनि यो कपाल माथि तिनीहरू अलिअलि।
योगा चाहिँ गर्न थालेको छ। हजुर हजुर, कपालभाती, ओके, रामदेवको फ्यान।
रामदेवको फ्यान खास वामदेवको चाहिँ होइन होइन, तर भर्खरै सुरु गरेर सबैले भन्नुभयो क्या मेरो साथीहरूसँग जो जो पनि जान्छु, प्रायः आर्टिस्टहरू हाम्रो म्युजिसियन साथीहरू सबैले प्रोग्राममा जाँदाखेरि पनि बिहानै उठेर गरेर आउने क्या, सबैले नै गरिरह हुने।
ओके, आहा आहा आहा,
अनि मेरो अस्ति मधुशालाको टुरबाट चाहिँ त्यहाँबाट चाहिँ मलाई अलिक बढी इम्फेसिस भयो, अनि त्यहाँ साथीहरूले पनि सबैले गर्नु दाइ तपाईँहरू अझै सिङ्गर भएपछि त्यो ब्रिदिङको एक्सर्साइज हुन्छ नि, त्यसले गर्दा गर्न थालेको छु।
ओके,
अस्ति धेरै पनि भएको छैन, गर्न थालेँ।
ओके। जस्तो एउटा अब सत्य र स्वरूपसँगै बस्दाखेरि नि म्युजिकल कन्भर्सेसन हुन्छ कि हुँदैन?
हजुर एकदमै हुन्छ, एकदमै हुन्छ, प्रायः प्रायः त्यो नै हुन्छ स्वरूप मेरो, किनभने स्वरूप त्यति बोल्ने नेचरको छैन, तपाईँलाई पनि थाहा छ, ऊ त्यति अलिकति अरू कुराहरू भनौँ न अफ ट्र्याकमा जाँदै जाँदैन, जस्तै म गइरहेको हुन्छु, मेरो एकदमै त्यो मेरो बानी नै म चाहिँ अन अफ अन अफ भइरहेको हुन्छ मेरो होइन, म एउटैमा बसिरहन मात्रै मलाई मन लाग्दैन, मेरो चाहिँ आफ्नो नेचरमा।
नर्मली कुरा गर्दा पनि गाउँदै? हो। आहा, सो ओके, आहा,
जस्तै मेरो सो पनि हेर्ने दर्शकहरूलाई थाहा छ, म गीत गाउन साथै म जोक्सहरू भन्छु, रमाइलो ठट्यौलीहरू गरिदिन्छु, अनि फेरि सिरियस गीतमा लान्छु। मलाई चाहिँ त्यो फ्लक्चुएट, त्यो मुड स्विच गर्न एकदम मजा लाग्छ, आफू पनि त्यस्तो भएर अरूलाई पनि त्यस्तो गराइदिन मन लाग्छ।
ओके,
ऊ चाहिँ एकदमै स्ट्रेट कुरा टक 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 हुन्छ उसको काम कुराहरू, अनि उसँग त्यस्तो अफमा जानै सकिँदैन क्या, उसले त्यो स्वीकार नै गर्दैन।
आहा,
अनि उसँग म त्यही दायरामा बस्छु र प्रायः म्युजिकल कुराहरू, हाम्रो प्लानिङका कुराहरू, हाम्रो कामको कुराहरू नै म प्रायः गर्छु। जस्तै गाडीमा आउँदाखेरि पनि
मैले सोधेको चाहिँ म्युजिकल कन्भर्सेसन भन्दा म्युजिक रिलेटेड कन्भर्सेसन होइन कि गाउँदै हुन्छ नि, दुवै गाउने भएकोले होइन, अब घरमा त पहिला बुवा पनि गाउनुहुन्थ्यो होइन, सो त्यो गाउने गाउँदै कुरा गर्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन भन्न खोजेको।
हजुर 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 गाउँदै के आलापमै कुरा गर्ने, के छ तेरो हाल खबर भन्टाको क्या, होइन मैले भर्खरै भात खाइसकेँ भन्टाको, त्यस्तो त हुँदैन।
आलापमै किन गर्नु पर्यो? I don't know.
मतलब
त्यस्तो पनि होइन, कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ अब अलिकति रमाइलो गरौँ भन्ने टाइपको त्यस्तो कहिले हुन्छ कि भनेर सोधे, एउटै घरमा बस्ने भएकोले त्यस्तो छैन।
होइन ए गाउँदै त्यो सिटिङमै, म्युजिकल सिटिङमा कहिले हुन्छ कहिले काहीँ, जस्तै कम्पोजिसनमा चाहिँ हुन्छ त्यस्तो, स्पेसली आज बसेर गाउँ भन्ने चाहिँ हुँदैन होइन, तर जस्तै स्वरूपले कम्पोज गरिरहेछ भने सुन त भन्छ मलाई होइन, अनि जान्छु अनि उसले हार्मोनियममा गरिरहेछ, म यसो गिटार समाउँछु, अनि गिटारमा बजाउँछु भने यसो कर्ड्सहरू हेर्छु, अनि मैले गरेको बेलामा अनि त्यहाँ नै यसो अनि सुनाउँछ, मैले यस्तो उठाएको गीतहरू सुनाउँछ, जस्तै नयाँ मैले यसो खान साहबको उठाएको थिएँ या अरिजित सिंहको मैले एउटा उठाएको छु, सुन्न यो भन्छ होइन, मैले पनि त्यस्तो गर्छु उठाएको गीतहरू त्यस्तोहरू चाहिँ।
ओके,
मेनली चाहिँ कम्पोजिङमा चाहिँ हाम्रो बढी फोकस नै कम्पोजमा, किनभने उसले आफ्नै रुममा प्र्याक्टिस गर्छ होइन, म आफ्नै रुममा गर्छौँ, अनि आफ्नो त्यो स्टाइलहरू सिङ्गिङको आफ्नो चोइसको गीतहरू हामीले गाउँछौँ। तर भेट्दैखेरि चाहिँ सिङ्गिङ भन्दा नि कम्पोजिङ र लिरिक्सको कुरामा चाहिँ छलफल हुन्छ, त्यसो भइरहेको हुन्छ।
ओके, बिहानदेखि बेलुकासम्म म्युजिक है।
म एकदमै त्यो नै छ, लगभग त्यो त्यसमै नै बाँचिरहेको अवस्था।
अहिले नि अब त अर्को जेनेरेसन आइसक्यो होइन, आफ्नो बच्चा बच्ची भइसक्यो।
अर्को जेनेरेसन आइसक्यो, बच्चा बच्चीले एकदमै सेन्स छ, एकदमै त्यो एकदमै सेन्स छ।
कस्तो छ बच्चा बच्चीको चाहिँ म्युजिकमा?
सरगम त ठुलै भइसक्यो होइन, 6 वर्ष भयो, बाबु पनि 2 पुरा पुगेर 3 लागेको छ। एकदम यो अहिलेको यो डिभाइसले गर्दाखेरि, किनभने बच्चाबाट नै हामीले त्यो हेर्नै पाएनौँ। अब उनीहरू रोयो भने पनि आमा चाहिँदैन होइन, मोबाइल थमाइदिए पुग्छ, टकिङ टम भए पुग्छ उसलाई, आमाभन्दा पनि ठुलो भइदिरहेछ। अनि त्यसले गर्दाखेरि त्यो चिजहरूमा आफै युट्युबमा जाने खोज्ने गीतहरू, अहिलेको डान्सिङ नम्बरहरू, स्पेसली हिन्दी सिरियलहरू, मोटु पत्लु, अनि त्यसको त्यो गीतहरू गाइदिने, मोटु अरू पत्लु के जोडी भन्नेहरू, अब त्यस्तोहरू सबै गाइदिन्छ। अनि सेन्स छ, जस्तै मैले गाउँछ गाउँछ, जस्तै सरगमले त मेरो मधुशाला गाउँछ, गोरीभन्दा मलाई त गाउँछ, एकदम उसले गाउँछ।
हजुर। बुवाहरूको गीत चाहिँ गाउँछन् कि गाउँदैनन्? गाउँछ है?
अनि जस्तै म रियाज गरिरहेको बेलामा आउँछ, सरगम आउँछ होइन, सा भन् भन्यो भने सरगमहरूलाई अलङ्कारहरू गर्न लाउँछु। अनि फुच्चेले सङ्गीतले पनि सा भन्छ, अनि तानपुरा बजिरहेको हुन्छ त्यहाँ होइन त्यो। अनि यसो गर भन्यो भने आफूले भनेको कुराहरू गर्छ।
ओके, अब एकजना अर्को श्रोताको रिक्वेस्ट लिउँ है। बालकुमार बिरही हुनुहुन्छ इटहरी सुनसरीबाट। उहाँले चाहिँ सबभन्दा फर्स्टमा अब तपाईँलाई दसैँको शुभकामना दिनुभएको छ। सबैले भक्तराज आचार्यज्यूले गाउनुभएको नै गीत रिक्वेस्ट गर्न थाल्नुभयो यसलाई। भक्तराज आचार्यले गाउनुभएको चलचित्र भाग्यरेखाको किन फेरि माया सम्झी भन्ने गीत गाइदिनको लागि अनुरोध गर्नुभएको छ।
ओहो, यो त भयानकै गीत फरमाइस गर्नुभयो। कसले रे, उहाँको नाम के रे?
बालकुमार बिरही इटहरीबाट।
बालकुमार बिराईजीलाई एकदमै धन्यवाद दिन्छु। र के अरे यो गीत चाहिँ एउटा यसको पृष्ठभूमि छ। यो पहिला बुवाभन्दा अगाडि 3जना सिङ्गरलाई गाउन दिएको थियो अरे त्यति बेला। अनि यसको रेन्ज एकदमै नै गाह्रो रेन्ज छ, लोको रेन्ज हाईको। अनि त्यति बेला त्यो सिङ्गरको भोइस तल नआएर हावा मात्रै आएर, अनि पछि चाहिँ यो चाहिँ भक्तराज आचार्यज्यूले मात्रै गाउन सक्नुहुन्छ।
हावा मात्र आएर।
स्वरको सट्टा हावा मात्रै आउँछ नि त, स्वर नपुगेपछि टाइपको त्यस्तो एकदम मेरो पनि हावा आउन सक्छ यसमा, तर ट्राई गर्छु।
हजुर। ओके, हजुर, हस् प्लिज।
र उहाँलाई पनि दसैँको शुभकामना। र यस्तो एकदमै टफ गीत फरमाइस गर्नुभएको छ, कोसिस गर्छौँ।
हजुर, कस्तो राम्रो गाउनुभयो, भन्नै पर्दैन कि राम्रो भनेर। एकदमै एकदमै
तर एउटा कुरा भनौँ, मैले फर्स्ट टाइम गाएको ल यसरी यो गीत चाहिँ
एकदमै रेन्ज चाहिँ भेरिएसन रहेछ है, एकदम हाईमा पनि एकदम लोमा पनि।
एकदमै त्यो भन्ने नोट चाहिँ त्यो एफ नोट हो, म हो। हामीले रियाज गर्दाखेरि सानी धप मको सीको नेचुरलको चाहिँ त्यो म आउँछ।
ओके।
फेरि कस्तो हुन्छ भने हामीले जस्तै रेकर्डिङमा जुन त्यो माइकमा रियाज गर्दाखेरि र त्यो भोइस फरक पर्छ। जस्तै हामीले रियाज गर्दाखेरि तल सासम्मै आउँछ, तर प्रोग्राममा त्यो सासम्म आउँदैन, नआउन सक्छ, गसम्म मात्रै आउन सक्छ, भनेपछि दुई नोट माथिसम्म मात्रै आउन सक्छ। त्यही भएर रेकर्डिङमा उभिएर गाउँदाखेरि एफ नोट आउनु भनेको धेरै गाह्रो काम हुन्छ, कुरा हुन्छ। त्यो माइकमा हाम्रो ए जी आउन गाह्रो हुन्छ, पञ्चमा आउन गाह्रो हुन्छ, सानी धसम्म मात्रै आउँछ क्या।
हजुर
अनि त्यो यो
हजुर।
फेरि माथिको म जान्छ। त्यही भएर एकदमै रेन्ज छ क्या, माथि झाऱ्यो भने तल लो हुन्छ, चढायो भने माथि आयो हुने गीत भएर हावा निस्किने काम कारण त्यो।
हावा निस्किन एकदम राम्रो गाउनुभयो। र श्रोता, आज हामी गायक सत्यराज आचार्यसँग छौँ र उहाँले आफ्नो र भक्तराज आचार्यज्यूको गीत गाइराख्नु भएको छ। तपाईँलाई पनि कुनै गीत रिक्वेस्ट गर्न मन छ भने आज एकदम गोल्डन अपर्च्युनिटी हाम्रो दसैँको तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। कार्यक्रममा अब भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा। र सेलिब्रिटी आवरको साथमा छ गुड लाइफ बिस्किट्स। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र श्रोता, आज हामीसँग हुनुहुन्छ गायक सत्यराज आचार्य। पुनः स्वागत छ यहाँलाई।
Thank you दिदी।
र दसैँको अब हुन त अब दसैँ सुरु भइसक्यो है,
भइसक्यो नि, घटस्थापनाबाटै भयो,
ठ्याक घटस्थापनाबाट भयो, तर पहिला भएपछि घटस्थापना लागेपछि दसैँ लागेको जस्तो हुन्थ्यो। आजकल चाहिँ अब यो फुलपाती लागेपछि
आजकल सकिसकेपछि जस्तो लागेको जस्तो हुन्छ होइन।
होइन बिदा, अब पहिला भए त स्कुलमा बिदा हुन्थ्यो नि त होइन, घटस्थापना भएपछि बिदा हुन्थ्यो स्कुलमा कलेजमा जे होस् न।
त्यो हजुर हजुर।
आजकल त स्कुल कलेजमा पनि खासै बिदा हुँदैन, घटस्थापनादेखि हुँदैन कि फुलपातीको अगाडिसम्म त क्लास भइरहेको हुन्छ।
ए
अनि हिजो मैले स्टेटस हेरेको थिएँ एउटा, थाहा थिएन, अहिले सानो छ नि त बच्चाहरू स्कुलमा, त्यही भएर होला।
ए मलाई थाहा थिएन ल यो कुरा। मैले ए हजुर
र श्रोता, बल्ल बल्ल यहाँ हामीले लाइभ मिल्ला जस्तो भएको छ। अहिले हामी लाइभ जान खोजिरहेको थियौँ र अहिले बल्ल बल्ल भइरहेको छ।
भएको छ।
र तपाईँले फेसबुकमा लाइभ पनि हामीलाई हेर्न सक्नुहुन्छ। हाम्रो सत्यराज आचार्यलाई स्पेसली गेटअपको बारेमा चाहिँ मलाई एकदम सोध्न मन लाग्छ इच टाइम है।
हजुर हजुर सोध्नु भएको थियो, 72 चोटि नै सोधिसक्नु भयो।
मधुशालाभन्दा अगाडि पनि यस्तै थियो गेटअप, पुरा अहिले यो 72, खोइ 72 भन्ने चाहिँ एकदम झुन्डिँदो रहेछ सत्यराजको जिब्रोमा।
72 सालमै भुइँचालो गएको हो नि त, कसैले नि बिर्सिँदैन नेपालीले 72 त।
त्यो जुङ्गा चाहिँ पुरा हुन्छ नि एकदमै यति मोटो मोटो पहिलाको होल्डरहरू जस्तो क्या, तर हुन्थ्यो नि एउटा एक दुईवटा फिल्ममा राजाहरू जस्तो।
हजुर यो पहिलाको राजाहरू जस्तो हो होइन, हल्दार भन्दा नि त्यसरी लिउँ न, पृथ्वीनारायण शाह होइन, हिन्दी फिल्म होइन, हाम्रो पृथ्वीनारायण शाह नै हो, जङ्गबहादुर नै हो होइन।
ओके ल, हिन्दी फिल्ममा चाहिँ हुन्थ्यो नि त। हजुर हजुर हजुर
बहादुर पृथ्वीनारायण शाहको स्टाइल हो यो।
हजुर, यो खास के पर्पसको लागि? पहिला त मधुशाला एल्बमको लागि भन्नुभएको थियो होइन?
हजुर, मैले त्यसरी राखेको थिएँ, त्यो एउटा अलिकति रोयल लुक्स आओस् भनेर। र पछि अलिकति यो त्यो एउटा के हुँदो रहेछ भने एउटा केही समयपछि जस्तै तपाईँ खोलाबाट फर्किरहनु भएको छ नुहाएर या लुगा धोएर भने खोलाबाट तपाईँले एउटा ढुङ्गा टिपेर आउनुभयो भने घर फर्किने बेलासम्म त्यो हातमा भएको ढुङ्गालाई मोह लाग्छ क्या, फाल्न मन लाग्दैन। त्यो ढुङ्गासँग एक प्रकारको माया बसिसकेको हुन्छ भनेपछि त्यो जुङ्गा यो कपाल भन्ने कुराहरू पनि एउटा माया बस्दो रहेछ जस्तो लाग्छ मलाई। त्यो चिजसँग एउटा एट्याचमेन्ट हुँदो रहेछ।
ओके।
अनि अब काट्छु भन्दा भन्दै होइन एकछिन राखौँ न राखौँ न भन्दा भन्दै भन्दा भन्दै 2-3 वर्षै भइसकेको छ यो मैले लामो पालेको नि, किनभने त्यो फेसबुकले आजकल सम्झाउँछ नि 3 years ago भनेर आइदिन्छ, ए त्यति बेलै रहेछ यो जुङ्गा भने जस्तो लाग्छ होइन।
तर अहिले चाहिँ राख्नुभएको केही पर्पस चाहिँ छ।
एउटा मुभी छ हैरान, एकदम संसारको सबभन्दा कान्छो निर्देशक सौगात विष्टले गर्दै हुनुहुन्छ, उहाँको डिरेक्सनमा भएको त्यो एउटा क्यारेक्टरको लागि चाहिँ मैले यो जुङ्गा राखेको।
हैरान। ओके।
त्यसपछि यो जुङ्गा
जुङ्गै राख्नुपर्ने क्यारेक्टर है।
त्यो मैले आफै क्यारेक्टराइजेसनमा आफै गर्छु प्रायः, त्यो एउटा राम्रो मतलब हुन्छ त्यसले गर्दाखेरि। जस्तै अरूले भन्दा पनि मैले मेरो क्यारेक्टरलाई कस्तो बनाउने भन्ने कुरा हरेक एक्टरले सोच्नुपर्छ जस्तो लाग्छ।
ओके
सो म चाहिँ गर्छु, अरूले गर्छ गर्दैन थाहा छैन।
ओके। हजुर
मेरो गीत मैले कसरी गाउने, कुन स्टाइलले गाउने होइन, अथवा मेरो स्टाइल कस्तो बनाउने, त्यो कथा अनुसार डिरेक्टरसँग सल्लाह त गर्नैपर्छ।
हजुर। ओके।
त्यो अनुसार म चाहिँ क्यारेक्टराइजेसन चाहिँ
त्यो मुभी सकेपछि चाहिँ अब यो जुङ्गा पनि अलि छोटो हुन्छ सायद, के हुन्छ
जुङ्गा सायद यसले वीरगति प्राप्त पनि गर्न सक्छ,
वा त्यसको मोडिफाइड हुन्छ रूप।
मोडिफाई पनि हुनसक्छ। त्यो मुडले के भन्छ।
हजुर। र श्रोताकै रिक्वेस्टमा जाउँ। दीक्षा चापागाई हुनुहुन्छ, उहाँले विजयादशमीको शुभकामनासँगै तपाईँको उहाँको फेभरेट सिङ्गरको एउटा गीत चाहिँ तपाईँ फेभरेट सिङ्गरको रिक्वेस्ट गर्नुभएको छ, मनोकामना साक्षी राखी।
हाम्रो दीक्षाजी उहाँ नै जस्तो लाग्छ मलाई चापागाई भनेपछि। दीक्षाजीलाई नमस्ते, हजुर नमस्ते, शुभकामना दसैँको।
दीक्षा चापागाई हो उहाँ। हजुर
र एउटा एकदम राम्रो मेरो कम्पोजिसन स्वरूप र मेरो कम्पोजिसनको मेरो हस्ताक्षर एल्बमबाट लक्किली फेरि गीतकारज्यू पनि अहिले बेलायतमा बाट अस्ति भर्खरै आउनु भएको छ दसैँको लागि, दुर्गा घले दिदीलाई नि सम्झिन चाहेँ उहाँको शब्द हाम्रो कम्पोजिसन ट्राई गर्छु।
हजुर। एकदमै राम्रो। र अब यति धेरै रिक्वेस्टहरू आएको छ, आज चाहिँ भ्याइन्न जस्तो छ, अब के गर्ने, सेलेक्ट गर्ने?
नारायण गोपालज्यूले भन्नुहुन्थ्यो अरे होइन, एउटा फरमाइस कार्यक्रममा उहाँ बुवा र नारायण गोपालसँगै गाउनु भएको सिलगढीमा, त्यहाँ यति फरमाइस आयो अरे।
हजुर। ओके।
नारायण गोपाल त अलिअलि त्यो ऊ आउने, भाइ यो सबै गाउनु पऱ्यो भने त मैले नारायण गोपाल अर्को जुनी लिएर आउनुपर्छ भाइ भने, मतलब समयले अहिले हामीलाई भ्याउँदैन, जोस् जति सकिन्छ त्यो कोसिस गर्छु।
ओके। नरेन्द्रजी हुनुहुन्छ उदयपुर बेलटारका, हाल चाहिँ बहराइनको होइन।
हजुर हजुर,
उहाँले चाहिँ तपाईँलाई एकदम खतरा दसैँको विस दिनुभएको छ, म सुनाऊँ है त। टिका र होइन, टिका र जमरा जस्तै सदा शिरमा बास होस्, जस्तै मै हुँ भन्ने पनि हजुरको दास होस्, दसैँको मेरो शुभकामना छ तपाईँलाई, पोहोरको दसैँ जे भए पनि यसपालि खास होस्।
डरलाग्दो हो क्या, बाफ्रे,
तपाईँलाई स्पेसली दिनुभएको छ हजुर नरेन्द्रजीले बहराइनबाट।
मलाई दिनुभएको छ है।
र उहाँले रिक्वेस्ट गर्नु
नरेन्द्रजीलाई पनि एकदम धन्यवाद र उहाँलाई पनि शुभकामना होइन। तपाईँका कति इच्छाहरू पहिला फेल भइरह होलान्, अबको वर्षमा सबै पास होस्।
हजुर मिलाइहालिन्छ है राइम त।
मिलाइहाल्यो त।
हजुर। ओके, उहाँले रिक्वेस्ट गर्नुभएको गीत चाहिँ सुनौँ। कुन चाहिँ गीत सुनाउने भने अब डिसिसन चाहिँ तपाईँ आफूले गर्नु होला है।
हजुर
उहाँले चाहिँ हजारौँ सपनाहरूको माया लागेर आउँछ भनेर रिक्वेस्ट गर्नुभएको छ। धनुविष्ट हुनुहुन्छ, उहाँले पनि विजयादशमीको शुभकामनाका साथमा बोल न केही आजको दिन त भन्ने गजल गाएर सुनाइदिन अनुरोध गर्नुभएको छ।
हजुर,
उहाँ चाहिँ मलेसियाबाट।
उहाँलाई पनि शुभकामना छ हजुर मेरो तर्फबाट।
हजुर। र त्यसै गरी शमशेर कुलुङ हुन्छ दोहा कतारबाट, पहिला चाहिँ उहाँ सङ्खुवा सभा। उहाँले चाहिँ तपाईँको सबै गीत वर्णन गरेर सकिन्न, जुन चाहिँ तपाईँलाई गीत राम्रो लाग्छ त्यही गाइदिनु हुन भनेर भन्नुभएको छ है। अरू पनि धेरै हुनुहुन्छ, योबाट कुनै तपाईँलाई सेलेक्ट गर्नु मन लागिहालेछ, गाउनु मन लागिहाल्छ भने गाउँदा हुन्छ।
हुन्छ, म एउटा मेरो एल्बमबाटै, गजल एल्बमबाटै मधुशालाको एक कुरा भइहाल्यो, त्यसबाटै।
हजुर हजुर। एउटा अर्को बबिता गौतम हुनुहुन्छ, म मधुशालाको होइन यो एल्बम चाहिँ, त्यही पनि म भन्छु, साँझ पर्यो अलिअलि बतास चल्यो, त्यो गीत रिक्वेस्ट गर्नुभएको छ। यहाँ मलाई यो रोमन इङ्ग्लिसमा हुन्छ नि त, रोमन नेपालीमा, त्यो पढ्दाखेरि अलिक टाइम लाग्दो रहेछ कि, झट्टै पढ्न चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर हजुर, रोमा नेपालीमा।
त्यसै कमान सिंह मुक्सु उहाँले पनि विजयादशमीको शुभकामना दिनुभएको छ, हाल कोरियाबाट। उत्तम शर्मा हुनुहुन्छ, उहाँले पनि विजयादशमीको साथमा मलाई गोरी भन्दा काली भन्ने गीत रिक्वेस्ट गर्नुभएको छ।
ल उहाँकै म लास्टमा जो आयो उहाँकै गरिदिन्छु र सबैको फरमाइसको म कदर गर्दै समयको पनि पाबन्दी छ हामीसँग, त्यो सबैलाई एकदम शुभकामना सम्पूर्णलाई र उहाँको जीवन उहाँको सबै योजनाहरू सफल होस् भन्दै दुईचोटि बज्यो ताली।
हजुर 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 हजुर, दुईचोटि नवराजीलाई एकदम मन पर्यो।
Thank you so much.
र इच टाइम गाउँदाखेरि मोडुलेट गर्नुहुन्छ है, गजलको चाहिँ एउटा खुबी त्यस्तै छ कि तपाईँको सबै गीत यस्तै गरेर आउनुहुन्छ?
हजुर हजुर एकदम। होइन, म प्रायः चाहिँ अरू गीतमा पनि केही नयाँ काम आओस् भन्ने चाहिँ चाहन्छु होइन। हुन त त्यो कतिपय गीत गाउँदा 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 त्यही टाइप नै आइरहेको हुन्छ, अलिकति दर्शकलाई नयाँ टेस्ट के भन्छ, तर गजलमा त स्पेसली गर्नै पर्छ, गजलमा त्यसको मिठासै अर्को छ, त्यसले गर्दाखेरि
हजुर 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 हजुर। र एकैछिन छोटो कमर्सियल ब्रेक लिइहालौँ, फेरि कमर्सियल।
यसो गरौँ न, हामी छोटो कमर्सियल ब्रेक लिउँ न।
हजुर हजुर, कमर्सियल ब्रेकपछि पनि हामी आउनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम सेलिब्रिटी आवरमा गुड लाइफ बिस्किट्सद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र श्रोता एकदमै रमाइलो भइरहेको छ र समय चाहिँ दौडिरहेको छ। हामीसँग हुनुहुन्छ गायक सत्यराज आचार्य, पुनः स्वागत छ।
Thank you so much दी।
2-3 मिनट मात्र बाँकी छ। एकजना श्रोताको नाम चाहिँ लिउँ, दिनेश राउत हुनुहुन्छ, उहाँ साउदी अरबबाट अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम।
हजुर
उहाँले चाहिँ बाबा हजुरको कुनै पनि गीत सुनाइदिन भनेर भन्नुभएको छ होइन।
हजुर
अब लास्ट एउटा गीत अलिकति सुन्न भ्याउँछ, कुन चाहिँ सुन्नुहुन्छ?
हुन्छ, मैले प्रायः अघि पनि बुवाको नै धेरै फरमाइस आएको जस्तो लाग्यो होइन, अनि बुवाको नै गाइदिनु पर्ला जस्तो लाग्यो।
हजुर हजुर, दुईवटा गाइसक्नु भयो। प्लिज।
यो उहाँको अझै पनि हामीले बर्थडेमा एकल साँझ गरेका थियौँ होइन।
हुन्छ।
म एउटा
एकदमै मिठो, मेरो पनि एकदमै धेरै मनपर्ने गीत हो।
Thank you so much.
हजुर। र श्रोता, आज हुन त एकदमै धेरै गीत सुन्न मन थियो सत्यराजको स्वरमा, तर समयले चाहिँ रोकेको छ हामीलाई। दसैँको धेरै धेरै शुभकामना जति पनि अहिले सुनिराख्नु भएको छ। घर आउन पाए त धेरै रमाइलो हुन्थ्यो, विशेष गरेर प्रवासमा जो बसेर अहिले हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ।
हजुर
दसैँमा चाहिँ एकदमै याद आउँछ होला आफ्नो घरको होइन, उहाँहरूलाई पनि जहाँ बसिराख्नु भएको छ त्यहीँ बसेर रमाइलो गरी दसैँ मनाउनु होला।
हजुर,
सत्यलाई चाहिँ विशेष गरेर धेरै धेरै धन्यवाद र यहाँको पनि दसैँ निकै शुभ रहोस्।
दिदीलाई पनि धन्यवाद, एकदम धेरै धेरै धन्यवाद। र हाम्रो रेडियो सुनेर बसिरहने हुने देश विदेशका सम्पूर्ण साथीभाइ नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। र हाम्रो दिपकजी, लक्ष्मीजी, टेक्निसियन नवराजी तिनजनालाई नै एकदमै शुभकामनासहित हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
नवराजी
र यहाँलाई thank you once again दिदी, नमस्ते दिदी।
हजुर, Thank you. आज खासमा नयाँ कुरा खासै गर्न पाइएन, आज गीतै सुन्न जस्तो मुड भयो, त्यही भएर गीत धेरै सुन्यौँ, पुरानो गीत सुन्न पाएँ।
नयाँ कुरा भन्दा पनि पुरानो गीत सुन्न पाइयो होइन, त्यो नै मजा आउँछ, त्यो जहिले पनि ओल्ड is gold.
हजुर, एकदमै रमाइलो भयो। र प्राविधिक संयोजनको लागि नवराजीलाई धन्यवाद दिँदै म रश्मिलाई पनि आगे चाहन्छु। नमस्ते, बाई एन्ड ह्याप्पी दसैँ।
नमस्ते।